यो वाइ के अरे 2 मेगापिक्सलको बल क्यामेरा कसरी कनेक्ट गर्ने भनेर भिडियो बनाउँदैछु हैन। यहाँनिर बट्टा यस्तो छ, एपको नाम यहाँनिर छ YIIOT 2MP camera भनेर हैन। यहाँ पनि छ, यसमा यहाँ क्युआर पनि छ, यो स्क्यान गरेर डाउनलोड गर्न सक्नुहुन्छ है। अब मैले क्यामेरालाई यता तारबाट जोडेको छु, म यसलाई अन गर्छु। अन गरेपछि त्यो खुल्छ है। त्यतिन्जेल चाहिँ म यता एप डाउनलोड गर्दै, डाउनलोड चाहिँ मेरोमा अलरेडी डाउनलोडेड छ। म एप मात्र खोल्छु है अहिलेको लागि चाहिँ। अन भएर त्यो घुम्दैछ हैन। एप चाहिँ यस्तो छ है। अब सुरुमा यसमा मैले त अब अलरेडी अकाउन्ट बनाइसकेको छु, नत्र तपाईँले नयाँ भर्खर डाउनलोड गरेपछि एकचोटि अकाउन्ट बनाउनु पर्ने हुन्छ है। जिमेल हालेर हुन्छ कि फोन नम्बर हालेर हुन्छ है, त्यो गर्नुपर्ने हुन्छ। मैले चाहिँ अब लगइन गरिसकेको छु, म प्रोसेस मात्रै देखाउँछु है। एप यति खोल्ने, तपाईँले यो ब्लुटुथ र लोकेसन अन गर्ने, अनि तपाईँले यो वाइफाई चाहिँ 2.4G मा कनेक्ट गर्ने है। घरको जहाँ राख्ने हो, घर अफिस पसल त्यहाँको 2.4G होला। अब एउटा मात्रै वाइफाई फाल्छ भने त्यही कनेक्ट गर्ने हो होइन। यदि दुईवटा वाइफाई फाल्छ भने चाहिँ त्यहाँ 5G र 2G हुन्छ, त्यसमा 2G चाहिँ कनेक्ट गर्नु होला है। त्यसपछि म यहाँ प्लस गरेर गर्छु है। प्लस गरेपछि म एकचोटि थर्ड अप्सन सेलेक्ट गर्छु है। यहाँबाट गएर हेर्नु है, HP config भन्ने थर्ड अप्सन सेलेक्ट गर्छु। अनि यहाँ बिप बजाएको छ कि छैन भनेर सोधिरहेछ है। अब यहाँ क्यामेराको बजी पनि रहेछ नि, टिट टिट गरेर सुन्नु है, टुट बजिरहेछ है। त्यही भएर म यो टिक लाउँछु, त्यसपछि नेक्स्ट गरिदिन्छु। त्यसपछि यहाँ वाइफाई र पासवर्ड हाल्ने ठाउँ आयो है। मेरो अलरेडी कनेक्टेड छ यहाँको वाइफाईसँग, पासवर्ड पनि भयो। अब त्यो पासवर्ड यहाँ देखाएको छैन भने तपाईँको जहाँ राख्ने हो त्यहाँको पासवर्ड सेलेक्ट गरेर हाल्नु, के अरे टाइप गरेर हाल्नु होला है। त्यसपछि म यति नेक्स्ट मात्रै गरिदिन्छु। नेक्स्ट गरेपछि उसले वाइफाई सेटिङमा गएर यसले फालेको हटस्पटसँग कनेक्ट गर्नु भन्दैछ। सो म टु कनेक्ट गर्छु, ओके गरेर यहाँ गएर यसले फालेको हटस्पटसँग कनेक्ट गर्छु है। देखाइरहेको छ यहाँ CAM क्याम भनेर है। पासवर्ड चाहिँ यसको के हुन्छ भन्दाखेरि 1देखि 8सम्म हुन्छ क्यारे यसको है। ट्राई गर्छु, 2 3 4 5 6 7 8 मिल्नु पऱ्यो। म त्यसपछि कनेक्ट गर्छु है। कनेक्ट हुँदैछ। कनेक्ट भइसकेपछि एकैछिन वेट गर्नुपर्ने हुन्छ है। अनि यो यस्तो सोच, यसमा चाहिँ अब तपाईँले डिस्कनेक्ट के के चाहिँ नगर्नु होला, अलवेज कनेक्ट गर्नु होला है। यसले फालेको हटस्पटमा त वाइफाई हुँदैन नि त, सो अलवेज कनेक्टै गरिदिनु। त्यसपछि एकचोटि ब्याक गरिदिनु, कनेक्सन सुरु भयो।
Connecting to Wi-Fi.
Connecting to wifi भन्दैछ क्यामेराले पनि। एकछिन वेट गर्नु होला यसलाई है।
Wi-Fi is connected.
Wifi connected भन्दैछ,
Pairing is successful. You can start using your camera now. Pairing is successful.
भयो है। अब यहाँनिर चाहिँ तपाईँले के गर्नु भन्दाखेरि अब एकछिन वेट गर्नु है।
You can start using your camera now.
अब यहाँनिर ए टु एक्सपिरियन्स भनेर गर्दा ए एकछिन है, यसमा चाहिँ तपाईँले यसमा छोएर यसलाई चाहिँ गिभ अप भन्ने अप्सन गरेर गर्नु। यो चाहिँ खास के होइन, त्यही तपाईँको क्लाउड स्टोरेजको हो। अब यहाँ क्यामेरा कनेक्ट भइसकेको छ, यहाँनिर 1 1 1 देखाइरहेछ, छुने, यहाँ खोल्ने, त्यसपछि यहाँ देखाउँछ है। एकछिन वेट गर्नु होला, कहिलेकाहीँ सुरुमै नदेखाउन सक्छ। त्यसको लागि चाहिँ तपाईँले एकचोटि एप क्लोज गरेर पनि गर्न सक्नुहुन्छ है। एप क्लोज गरेर त्यसलाई फेरि खोल्ने, मजाले चलिरहेछ। अनि अब कहिलेकाहीँ तपाईँको यो के भन्छ कनेक्सनहरू भएन भने त्यस्तो चाहिँ यो रिसेट गर्दाखेरि हुन्छ है। अब यो सानो पाल छ, त्यसमा यस्तो सिम इजेक्टर टुलले चाहिँ यसरी टक्क यहाँ बटन भेटिन्छ क्या, अलिकति तल गएपछि अनि बटन भेटिन्छ, त्यहाँनिर तपाईँले टिक्क थिचेपछि चाहिँ तपाईँको हुन्छ क्या। अब जस्तै यहाँनिर रहेछ बटन, थिचिरहेको छु, एकछिन समय थिचिराख्ने,
Reset is successful.
यसरी रिसेट is successful हुन्छ। यति गर्नु होला, कहिलेकाहीँ पछि प्रब्लम आयो भने वाइफाईहरूको पासवर्डहरू चेन्ज गर्नुभयो भने त्यो चाहिँ त्यति गर्दा हुन्छ है।